कोही अनुत्तीर्ण भएर आइरहेको छ कुनै परीक्षामा कुनै विषय भने, ए त्यति पनि पास गर्न नसक्ने, तेरो जिन्दगी बर्बाद भयो, यति पनि नगर्ने भनेर आफ्नै छोराछोरीलाई गाली गर्नु र अब मैले देखाएको छ, मैले चाहिँ तिमीलाई सजाय दिन्छु भनिरहनु भन्दा केही छैन। अनुत्तीर्ण हुनु नै जिन्दगीको समाप्ति होइन, सफलताको लागि अर्को बाटो खुल्नु हो, एउटा फरक खालको बाटोमा यात्रा गर्नको लागि सुरुवातको बिन्दु प्रारम्भ हुनु हो भनेर तपाईँले भन्न सक्नुहुन्छ। वास्तवमा शब्दहरूले स्थितिलाई पनि कहिलेकाहीँ परिवर्तन गरिदिन्छन्, सोचलाई परिवर्तन गरिदिन्छन्। तसर्थ तपाईँ हामी पनि दुःखको कारण भनेर अरूलाई औँला तेर्स्याइरहनु भन्दा, अरू कारणले म बिग्रेँ भन्नुभन्दा, अरू कारणले मलाई रिस उठ्यो भन्दा, अरू कारणले चाहिँ म बर्बाद भएँ भन्दा कम्तीमा हामी आफै त जिम्मेवारी छैनौँ। हामी सदैव आभारका शब्दहरू खोजौँ, एकछिन मौन रहेर त्यसको वैकल्पिक शब्दहरूलाई प्रस्तुत गरौँ र हामी आफू पनि सुखी बनौँ, अरूलाई पनि सुख बाँडौँ र एउटा सुन्दर सकारात्मक समाज निर्माण गरौँ।